हरूलाई फेरि पनि स्वागत छ कार्यक्रम यान्त्रिकरण विशेषमा। हामी चितवनको भरतपुरमा रहेको चितवन एक्सपो सेन्टरबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ र 4 दिने 6, 7, 8, 9 नामिया नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ, त्यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, त्यसै गरी प्रदेश सरकार, स्थानीय सरकार र उद्योग सङ्घ चितवन लगायतका विभिन्न आयोजकहरू मार्फत यो 4 दिने कृषि यान्त्रिकरणको मेला प्रदर्शन, यो कुम्भ मेलाबाट हामी तपाईँसँग प्रत्यक्षमा जोडिरहेका छौँ। यतिखेर हामीसँग मधुसुदन सिं बस्नेत हुनुहुन्छ। उहाँ चाहिँ नामिया, मैले अघि पनि नाम लिइहालेँ, नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको सल्लाहकार हुनुहुन्छ। उहाँ चाहिँ कृषि विभागको चाहिँ उपमहानिर्देशकबाट गत साउनको 12 गते उहाँले रिटायर हुनुभएको छ, पदबाट मुक्त हुनुभएको छ। उहाँ पूर्व कर्मचारी हुनुहुन्छ। यहाँलाई स्वागत छ भन्छन् सर।
धन्यवाद।
तपाईँ नेपाल सरकारको लामो समय जागिरे पेसामा पनि बसेर रिटायर हुनुभयो। तपाईँको उमेरले पनि, तपाईँको अनुभवले पनि नेपालको कृषिलाई कसरी र कुन ढङ्गले चिनायो?
यसो छ, अब जागिरकै कुरा गर्ने हो भने 44 सालबाट जागिर जोइन गरेको र 2063 सालमा कृषि इन्जिनियरिङ निर्देशनालयमा म आएँ। 65 सालदेखिको मैले कार्यक्रम निर्देशक भएर चलाएँ र म 76 सालको साउनको 12 गतेबाट म रिटायर्ड भएँ। र अब 65 सालदेखिको जब मैले कार्यक्रम निर्देशक भएर चलाएँ त्यति बेलादेखिको कृषि यान्त्रिकरणको लागि चाहिँ मैले विशेष विशेष कार्यक्रमहरू चाहिँ सञ्चालन गरेँ। त्यसमध्येमा यो यान्त्रिकरण प्रदर्शनी 2070 साल नारायणी नदीको किनारमा हामीले चाहिँ 70 सालमा सुरु गरेका थियौँ, त्यो पहिलो थियो। त्यसपछि चाहिँ त्यहाँबाट 72मा हामीले त्यसपछि कोहलपुरमा गऱ्यौँ, त्यसपछि 73मा काठमाडौँमा पनि गऱ्यौँ, त्यसपछि 74मा धरानमा गऱ्यौँ र 76मा अहिले हामी फेरि चितवनमा चाहिँ आएका छौँ।
अब यो तपाईँहरूले चारवटा प्रदर्शनी गर्दै गर्दाखेरि अहिले पछिल्लो चरणको प्रदर्शनीबाट कस्तो खालको प्रतिक्रिया पाउनुभयो? तपाईँ एउटा कर्मचारी भएर पनि हिजो तपाईँले सहयोग गर्नुभयो, आज रिटायर भएर पनि तपाईँ सल्लाहकार भएर पनि सहयोग गर्नु भएको छ नामियालाई। यो चौथो प्रदर्शनीमा आउँदाखेरिको प्रतिक्रिया कस्तो पाउनुभयो?
यसो छ, 70 सालदेखिको दौरानमा 76 6 वर्षको दौरानमा 70 सालमा जे जति चाहिँ ऊहरू देखिएको थियो नि मिसिनहरू, त्यसको चाहिँ अलावा अहिले चाहिँ धेरै नै चाहिँ फड्को मारिसकेको छ।
नयाँ प्रविधिहरू आइपुगेका छन्।
नयाँ नयाँ प्रविधिहरू आएको छ। तपाईँको बिना इन्धन चाहिँ पानी तान्ने ऊदेखिको लिएर अब धान झार्ने चाहिँ कम्बाइन त्यति बेला पनि हामीले देखाएको थियौँ, तर अहिले नयाँ किसिमको कम्बाइन पनि आएको छ यहाँ, जसले चाहिँ धानलाई चाहिँ झार्छ तर त्यसले पराललाई चाहिँ गुजुल्टो चाहिँ बनाउँदैन, सिधा चाहिँ पराल चाहिँ भुइँमा चाहिँ लाइन मिलाएर राखिदिन्छ। त्योदेखिको लिएर तपाईँको चाहिँ पानी कलेक्सन गर्नलाई पहिला पहिला चाहिँ थाइल्यान्डको एउटा थाई जार भन्ने चाहिँ थियो भनेदेखि अहिले चाहिँ त्यो पानी कलेक्सन गर्ने 1000 लिटरदेखिको लिएर चाहिँ 5000 लिटरसम्म चाहिँ अटाउने चाहिँ यहाँको चाहिँ ट्याङ्की पनि आएको छ।
भनिसकेपछि नेपाल सरकार अहिले कृषिप्रति अलि लालायित भएको, सरकारको पनि अलिक दृष्टिकोण चाहिँ गएको जस्तो देख्न सकिन्छ। यो आयोजक पनि सरकार भएको हुनाले गर्दाखेरि तपाईँ एउटा सरकारी कर्मचारी पनि हुनुभयो, के लाग्छ तपाईँलाई?
यस्तो छ, अब यसो छ तपाईँको नि यदि भन्ने नै हो भने तपाईँ कृषि नीति छ 2061 सालमा आयो, तर कृषि नीतिमा यान्त्रिकरण सम्बन्धी केही चिज पनि बोलेको छैन। कृषिमा आधुनिकीकरण गर्नुपर्छ, व्यवसायीकरण गर्नुपर्छ भनेर त्यो लेखिएको छ।
तर यान्त्रिकरणको लेखिया छैन।
यान्त्रिकरणको यो पनि लेखेको छैन।
भनेपछि त यन्त्र प्रविधि मार्फत चाहिँ कृषि गर्दाखेरि त झन्
सुन्नु न, 61 सालमा आएको नीतिले त्यो लेख्यो, तर जब चाहिँ 61 साल भनेको आजभन्दा 16 वर्ष पहिला हो, 15-16 वर्ष पहिला। तर 15-16 वर्ष पहिला चाहिँ यो विदेश जाने चाहिँ प्रक्रिया चाहिँ त्यति अझै धेरै भएको थिएन। गत 10 वर्षको दौरानमा यति चाहिँ युवाहरू विदेशी, हाम्रो खेती चाहिँ गर्ने जग्गाहरू चाहिँ बाँझो रह्यो भनेपछि मैले 65 साल, मैले 63मा म त्यो अफिसमा आएँ र 65मा आइसकेपछि अब यो चाहिँ नयाँ चिज फड्को मार्नुपर्छ है भन्ने कुरा भयो। र यसमा एउटा छ, 65-66 सालमा मैले एउटा कार्यक्रम चलाउन भनेर स्याङ्जा गएको थिएँ। म उहाँ पत्रकारको नाम बिर्सेँ मैले, तर उहाँलाई म सम्झिन चाहन्छु। हामीले चाहिँ एउटा सोलर ड्रायर दिएको थियौँ र जिल्ला कृषि विकास कार्यालयले त्यति बेला चाहिँ उहाँले चाहिँ ऊ दिनुभयो, यो मसला पेल्ने मिसिन दिनुभयो। त्यो उद्घाटनमा चाहिँ मलाई त्यहाँको पहिलाको हाकिम साहब वीरेन्द्र बहादुर हमालजी हुनुहुन्थ्यो, उहाँले बोलाउनु भएको थियो। अनि कार्यक्रमको उद्घाटनको बेलामा एकजना पत्रकार बन्धुले मलाई के भन्नुभयो थाहा छ, तपाईँहरू विज्ञ त उहाँ कतै हुनुहुन्छ भनेदेखि उहाँले सुनिरहनुहुन्छ होला, तपाईँहरू विज्ञ, अहिले सूचना प्रविधिको यति अगाडि बढिसक्यो, उहाँ कतारमा काम गर्नेहरूले फोन गरेर ए बुढी के गरिरहेछ, गाई दोइरहेको छु, भैँसीलाई चाहिँ नि घाँस काटिरहेको छु भनेर पुगेको स्थितिमा हामी कोही पुरानो काठे हलो भनेर भन्नुभयो।
ऊ बेला
ऊ बेला 65 सालतिर कुरा हो। अनि म काठमाडौँ आएर अनि मैले खोजेँ, यो मिसिनहरू खोजेँ। अनि यो मिनी टिलर भनेको मैले त्यसपछि 66 सालमा एउटा चाहिँ कम्पनीवालालाई, कम्पनीको नाम नभनौँ, उहाँलाई चाहिँ झिकाउनुहोस् म एउटा किनिदिन्छु भनेर 5 पिस झिकाएको। झिकाएर त्यो 5 पिस मध्येमा 1 पिस किनेर गाउँ गाउँमा डेमो गरेर हिँडेँ। सबभन्दा पहिलो डेमो मैले काभ्रेमा गरेँ हो, भनेको 65 6 10
भनेको सरकारको तर्फबाट सरकारी कर्मचारी भएर तपाईँले एउटा चाहिँ त्यो मेसिन झिकाएर त्यो गाउँ गाउँमा पुर्याउने प्रयत्नमा अगाडि तपाईँ नै अग्रजको नाम तपाईँकै लिँदा आम किसानले
हुन्छ। यही मिसिन चाहिँ त्योभन्दा 10 वर्ष अगाडि पनि आएको थियो, तर जापानिज कम्पनीको धेरै महँगो थियो जुन किसानहरूले एफोर्ड गर्न सक्दैन थियो। र त्यो पत्रकार बन्धुले जुन मलाई भन्नुभयो त्यसपछि मैले आएर एकदम छोएर काठमाडौँमा आएर तुरुन्तै मैले चाहिँ त्यो सर्च गरेर एउटा चाहिँ इम्पोर्टरलाई ल तिमी झिकाउ एउटा किनिदिन्छु भनेर किनेर 65-66 सालमा त्यसपछि गाउँ गाउँमा चाहिँ डेमो गर्न हिँड्यौँ हामी।
तपाईँलाई छोयो त्यसले
त्यो डेमो गर्दै गइसकेपछि अनि जब 70 सालको एक्जिबिसनमा सम्म आइपुग्दाखेरि त्यो मिसिनहरू जस नेपालमा आइसकेको थियो। त्यो 70 सालको एक्जिबिसनले धेरै नै चाहिँ प्रचार प्रसार गर्यो र 70 सालदेखिको हामीले चाहिँ अनुदानको कार्यक्रम पनि सुरु गऱ्यौँ। कृषि यन्त्र औजारमा अनुदान त्यो हाम्रै कृषि इन्जिनियरिङ निर्देशनालयबाट सुरु गरेर एउटा कार्यविधि बनाएर हामीले त्यो अनुदानको कार्यक्रम अगाडि बढाइसकेपछि झन् यसको व्यापकता भयो। त्यति बेला र अहिलेको दौरान हेर्ने हो भने धेरै धेरै चाहिँ चेन्ज छ एकदम।
पाउनु भएको छ। अब यो यान्त्रिकरणको माध्यमबाट नेपालको कृषिको रूपान्तरण गर्नको लागि के के भयो भने अझ सहज हुन्थ्यो?
अब यो प्रदर्शनी एउटा चिज हो जसले अवेरनेस क्रिएट गर्छ होइन। यो प्रदर्शनी भनेको मतलब होइन, यो प्रदर्शनी भन्नाले यो खालको प्रदर्शनी।
प्रविधि के आएको छ मान्छेलाई जानकारी गराउँछ।
र अहिले चाहिँ आएर जुन सप्लायर डिलर्सहरूले के गरिरहेछ भनेदेखि उहाँहरूकोमा आएको नयाँ मिसिनलाई लगाएर गाउँ गाउँमा गएर डेमो गर्नुभएको छ। गाउँ गाउँमा गएर डेमो गर्ने, रिपेयर सेन्टर खोल्ने होइन, आफ्नो नेटवर्क डेभलप गर्ने, त्यो खालको कामहरू गरिरहनु भएको छ। भन्दाखेरि त्यो अर्को चाहिँ उपाय हो जुन चिज हामीले पहिला गर्थ्यौँ त्यो अब अहिले आफ्नो चाहिँ व्यवसाय प्रबन्धनको लागि भनेर यो सप्लायर्सहरू जो इम्पोर्टर्सहरू हुनुहुन्छ, कतिजनाले यहाँ अब सानोतिनो म्यानुफ्याक्चरिङ पनि सुरु गरिसक्नु भएको छ, उहाँहरू चाहिँ डेमोमा जानुहुन्छ भनेको मतलब फिल्डमा गएर प्रदर्शनी गरिदिने त्यो काममा लाग्नु भएको छ। त्यसले गर्दा एकदम बढेको छ। र अहिलेको बदलिँदो परिस्थितिमा सातैवटा प्रदेशमा यो खालको कार्यक्रमहरू व्यापक रूपमा चाहिँ छन्। तर एउटा चिज खड्केको कुरा चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको यो कृषि इन्जिनियरिङ भन्ने विषय मैले त इन्डिया पढेको हो, तर आजभन्दा 16 वर्ष 17 वर्ष अगाडिदेखिको धरानमा कृषि इन्जिनियरिङ विभाग छ। त्यहाँ चाहिँ 16-17 वर्ष अगाडिदेखिको त्यहाँ विद्यार्थीहरू चाहिँ प्रडक्सन भइरहेछ। 48जना एक वर्षमा कृषि इन्जिनियरिङको चाहिँ विद्यार्थीहरू 48जना हुन्छ। तर नेपाल सरकारको अर्गनाइजेसनभित्र उहाँहरूलाई चाहिँ एब्जर्ब गर्ने, उहाँहरूलाई लिने चाहिँ वातावरण भएको छैन। यदि देशलाई रूपान्तर, देशको कृषिलाई रूपान्तरण गर्नुपर्छ भनेदेखि चाहिँ त्यहाँबाट चाहिँ आएको चाहिँ कृषि इन्जिनियरहरूलाई चाहिँ हाम्रो स्ट्रक्चरमा चाहिँ फिट गर्नु पर्यो, विभिन्न चाहिँ लेयरमा इन्जिनियरहरू राख्नु पर्यो। त्यही भएपछि चाहिँ यसले चाहिँ धेरै नै चाहिँ फड्को मार्छ। अब म भर्खरै भयो रिटायर्ड भएको, तर भए पनि म त बिजी छु, म यही काममा लागिरहेको छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब नेपाल सरकारलाई नै चाहिँ जुन ड्राइभ दिने भनेको सरकारी निकायबाट ड्राइभ भएन भनेदेखि प्राइभेट संस्थाबाट मात्रै हुँदैन। तर यसो छ नि, निजीकरण भनेर कृषि औजार कारखाना निजीकरण गरेर ध्वस्त भयो, त्यो होइन। के अरे यो प्राइभेट पार्टनरसिप प्रोग्राम PPP को मोडलमा गएर त्यसलाई पनि चाहिँ रिभाइभ गरौँ, कृषि औजार कारखानालाई रिभाइभ गरौँ।
PPP
अब हामी जस्तो चाहिँ रिटायर भएको मान्छेलाई विज्ञको रूपमा चाहिँ लिदिएको खण्डमा चाहिँ अब अगाडि त्यस बढ्छ जस्तो लाग्छ। मेरो विचारमा चाहिँ अब यो हाम्रो मेरो चाहिँ यो भनौँ न 32 वर्षको चाहिँ सर्भिस पिरियडमा यो अन्तिमको 13 वर्ष पिरियड चाहिँ म यसैमा लागेँ। त्यो भएको हुनाले चाहिँ यसलाई चाहिँ सहज स्वीकार गरिदिनुहोस्।
सरकारले चाहिँ यसलाई बुझेर यो सम्पत्तिलाई चाहिँ सरकारले देशमा चाहिँ परिचालन गर्न सकोस्।
हस्, आइदिनु आफ्नो कुरा राख्ने यहाँलाई धन्यवाद छ।
ल धन्यवाद, नमस्ते।
हामी यो चितवनबाट विशेषमा छौँ। प्रविधि र यो प्रविधिको प्रयोगको यो पछिल्लो चरण बढ्दो क्रममा यान्त्रिकरणको चाहिँ यो विशेष प्रदर्शनीको यो कार्यक्रमको यो सभा हलबाट हामी तपाईँसँग प्रत्यक्ष जोडिएका छौँ। आजसम्म, आज 8 गते, अब भोलि अन्तिम दिन छ, आजसम्म लगभग लगभग 50,000को हाराहारीमा भिजिटरहरू अथवा दर्शकहरूले भिजिट गरेको जानकारी मैले पाएको छु। यति धेरै दर्शकहरू आइरहँदाखेरि अब भोलि एक दिनभरि बाँकी छ, आजको पनि बाँकी केही दिनहरू छ। अब लगभग भोलि ठ्याक्कै यसको चाहिँ आधा बढ्ने सम्भावना देखेको छ, आयोजकले यही जानकारी गराएको छ। एकैछिन म यो प्रत्यक्ष प्रसारणबाट ओझेल पर्छु। विशेष गरी कृषिलाई प्रविधिको माध्यमबाट आर्थिक उपार्जन सँगसँगै जीविकोपार्जन मात्रै नभएर, बाँच्ने कृषि मात्रै नभएर बेच्ने कृषि र कृषिको माध्यमबाट देशलाई पनि आर्थिक समृद्धिको दिशातिर दिशानिर्देश गर्नको लागि प्रविधिको उच्चतम प्रयोग गर्नु जरुरी छ। यो विशेषबाट म एकछिन ओझेल पर्छु। म कार्यक्रम सञ्चालक भवानी ढुङ्गेल बिदा दिनुहोस्। नमस्कार।